कपाल पनि उता गरौँ भने लट्टा झरेर जहाँ तहीँ कपालै कपाल कपालै कपाल, केही कहीँ बाँकी हुन्न। भातको गाँसमा कपाल भुइँ यसो लिप्न लायो नि कपालै कपाल, पिँढी पुस्न लायो नि कपालै कपाल। दिक्क लाग्छ खै, के गरेर तर लाउने हो।
ए भाउजू त यता पो आउनु भएको रहेछ, उता खोज्दा खोज्दा गरे।
कपाल कर्मलाई आएको यता
मासु ल्याउनु पर्यो क्या भाउजू, पैसा दिनु न।
के को मासु ल्याउने हो? बाह्रै मासा बाह्रै काल मासु मासु। ओ बाटोमा सस्तै कुकुर छन् त्यही काटेर खाऊ।
तपाईँ चाहिँ त्यही कुकुरको मासु खानुहुन्छ र?
खान्छु म त अब जाँदा बित्ति मासु खान मन लाएर अब आफ्नो काम गर्ने खुपी नभसी के गर्ने हो त?
अब जाडो छ, सबै मासु भात खान पाए आनन्द आउँछ।
अब तँ त काम गरेर कमाएर ल्याएर खाने हो क्या बाह्रै मासा पो।
अनि अब ससुराली माइती आएर नि काम गर्छन् त भनेको अचम्म लाग्ने कुरा।
अब एक दिन दुई दिन पो माइती हो, यत्रा दिन बसिसक्नु भयो, अब जानु न त आफ्नो घर।
जति दिन बसे नि आफ्नो माइती त माइती नै हुन्छ नि, धेरै दिन बसेर के माइती पनि पराई हुन्छ र भनेको।
धेरै खासै गुण नीति त हुन्छ भन्छन्, थाहा छैन र?
हामीलाई तितो भएन त, अब तितो भए पो नखाने हो त, तितो भएको छैन खाने हो नि त। अब
खाने भए खाने, अब आफ्नै बाउलाई भन्ने, मलाई के भन्ने?
बाउले सधैँ सधैँ बाउले कहाँबाट पैसा ल्याउँछन् र अनि उ गर्ने?
हो मैले चाहिँ कहाँबाट ल्याउँछु र के खन्नी? मैले माटो टिपेर दिएर
दाइले अब पठाइदिनुहुन्छ त तपाईँलाई त नि।
दाइले पठाएको चाहिँ त्यही तिमीहरूलाई मासु खिलाउनलाई होला होइन, अरू हाम्रो भविष्य केही होइन।
अनि भविष्य त हुन्छ के भविष्य नै उजाडिने गरेर खाइन्छ त मासु भनेको।
दिनकै बिहानै बेलुकै किलो किलो ल्याएर होरपेपछि त भविष्य मेरो मात्रै होइन, मेरो 3 पुस्ताको भविष्य उजाडिन्छ यहाँ।
ए त्यो जब अहिले त मासु सस्तो छ, अरू बेलामा चिसोमा उहाँ 450 रुपियाँ केजी हुन्थ्यो, योपालि त 350 रुपियाँ केजी छ। खाने हो नि सस्तो भएको बेलामा, महँगो भएको बेलामा पो नखाने हो त।
खाऊ न त ल्याएर खाऊ, मैले नखाउ त भनेकै छु।
दिनु न पैसा। अनि के माइती आउँदाखेरि पनि तपाईँलाई माइती जाँदाखेरि मान मनितो गरेर कति उ गर्छन् होला, खसीको मासु ल्याएर खुवाउँछन् होला। तपाईँको घरमा आउँदाखेरि चाहिँ जब कुखुराको माग्दा पनि तपाईँ फेरि त्यस्तो कुरा गर्नुहुन्छ।
अनि त वर्षमा एकचोटि दुईचोटि गइन्छ, गर्नै पर्यो नि।
एकचोटि दुईचोटि, एक दुईचोटि गए नि त्यही माइती माउली हो, सधैँ आएर बसे नि माइती माउली आफ्नो हुँदै हो, पराई हुन्छ र सधैँ आएर बसेर?
आफ्नो दिनकै खुवाउनु र एक दिन दुई दिन खुवाउनुमा फरक पर्छ क्या मेरी नन्द बुइनी, फरक पर्छ। मसँग झगडा डिस्कस गर्न भन्दा तपाईँ बरु आफ्नो घर गएर वहीँ खानु।
ए अनि हामीले त यत्रो दुःख गरेर मरिमरि त्यो जन्मेर हुर्केर दुःख गरेर यत्रो घर ठड्याएर सर्लक्क छोडेर गएका छौँ त। ए भाउजू, जब एक छाक दुई छाक मासु खुवाउन नि कस्तो ठुलो कुरा गर्नुहुन्छ। हामीले सम्पत्ति श्री सम्पत्ति सबै छोड्न हुने, तपाईँले एक छाक मासु खुवाउन नहुने माइती आएको बेलामा पनि।
अब त्यस्तो हो भने देखु न, अब घर बेचेर मासु खानु। तपाईँले दुःख गरेर खडा गरेको घर हो नन्द बुइनी, अब यही घर बेच्नु, यही घर बेचेर अनि मजाले मासु खानु है।
हामी त अनिखेरि त्यतिखेर स्वाद ठिक हुन्छ, बरु बेच्दिन नि फेरि लाउँदैनौँ हामीले त। फेरि हामीले त हाम्रो नन्द आमा जो आउँदाखेरि त कति सम्मान गरेर ए आए भनो, चिसोमा लु चिसो हट्छ भने खिर पकाएर खुवाउने हो कि चाम्रे पकाएर खुवाउने हो कि मासु ल्याएर खसीको सुप बनाएर खुवाउने हो कि गर्छौँ त हौ।
बेच बेच, अब त्यही बाँकी छ अरू। अब
तपाईँ चाहिँ के साह्रो सन्केको भाउजू हो यो?
दुई दिन तिन दिन बस्दाखेरि त खुवाएकै हो, अब गाँसै यहीँको बासै यहीँको बसी त अब खुवाउनलाई त अब गाह्रै पर्छ।
अब मेरा बाले अब बस भन्छन् त, मेरो बालाई धेर भयो होइन, तपाईँलाई धेर भएर के भयो पछि आएर हुल्लिएकोलाई। मेरो बाउले कमाइ जमाइ गरेर राखेको घर हो।
ल त्यसो भए आफ्नै बाउलाई भन्ने के म पछि आएकोलाई ल्याएर मासु ल्याउने, पैसाले खिर पकाएर खुवा।
अब पैसाभरि सबै पैसाभरि तपाईँ खल्ती भरेर राख्नुहुन्छ, मेरो बालाई कति भन्ने हो र? मेरो बाको श्री सम्पत्ति सबै तपाईँहरूले लिएपछि
त्यही त लिएछ म अब धेरै।
कस्तो खालको चोथाले हो हुनलाई पनि।
तिमी चाहिँ गतिली छौ गतिली, माइत बसेर उ गरेर घर जान जान्ने होइन, बाह्रै मास आहा माइतै थेच्चे छ, अनि मासु दिनकै मासु दिनकै मासु कहाँबाट पाइन्छ र मासु दिनकै? सस्तै बाहनु कुकुर त्यही काटेर खाए हुन्छ, जाताबित्ती मासु खान मन लाग्ने, घर जान नि मन लाग्दैन। म त कहाँ चाहिँ गएर के चाहिँ गर्ने होला, दिक्क लाग्दो। यो नन्द अमाजु अबुझ भएपछि नि जात्रै गाह्रो हुँदो रहेछ। बुझ्ने नन्द अमाजु भए किन यस्तो दुःख हुन्थ्यो र?
निन्द्रा लाग्यो र सुत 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 ल। हो ज्याउनु सुत्नु
खालि तिमी चाहिँ काम खेती अरू केही छैन, यही कुकुर मात्रै सुमसुम्याएर बसिरह क्या। घर जाउँ भन्दा नि नमान्ने, उहाँ भाउजू रिसेर कस्तो गरेछन्, मासु ल्याउन पर पैसा दिनु न त भनेको उहाँ ए बाह्रै मास माइती बस्ने कस्तो हो, अचम्म आफ्नो घर जान नसक्ने भनेर कतै कतै गरे।
के गर्नु? ए भनेर भन्छ त भाउजूले, भन्नुहोस् न। अब तिम्रो बाउले अब जानिदिएको छैन, अब यहीँ बस्नु न, अब के भयो र, अब दुई चार दिन बसेर के हुन्छ भनेर भन्छ। म त कुकुर खेलाउँदै बसेको।
दुई चार दिन बसेर के हुन्छ, त्यत्रो टाइम भइसक्यो, लाज मर्दो, वरिपरि छिमेकीहरूले देख्दा पनि लाज मर्दो भइसक्यो। जाउँ क्या आफ्नै घर। यो माइती भनेको त माइती नै हो, यो सधैँ बसेर पुग्ने पनि होइन, सधैँ खानालाई हुने नि होइन। आफ्नै घर गयो भनेदेखि आफ्नै घरमा कमाइ जमाइ गर भनेदेखि बरु आफ्नै हुन्छ। यो माइतीमा त जति गरे पनि आफ्नो पनि हुने होइन, गरुन्जेल मात्रै हो, गरिसकेपछि सक्यो। अब पहिले दुःख मरिमरि खाइ नखाइ बाउले छोरी मान्छेले पढ्न पर्दैन भनेर पढाउँदै नपढाइकन यही कुटो कोदालो अनेक काम गर्न लाए, अहिले केही न केही देख्दैनन् दाइ भाउजू भएपछि।
कस्तो कुरा गर्छ क्या बुढी? अब ससुराको बोली काटेर म घर जाऊँ त, म जानु सक्दिनँ त।
अब बोली काटेर अरे के त्यत्रो ठुलो कुरा गरे हुन् र बोली काटेर भनेको? बाले त बाको त धर्मै हो नि। अब जान्छु भन्दाखेरि नजानु, बस्नु, दुई चार दिन न्यास्रो लागिछ न्यास्रो मेटेर जानु होला भन्ने त उहाँको कर्तव्य धर्म हो। अनि के उहाँले नजा भन्नुभयो भनेर सधैँ घर झैँ बस्ने हो र भनेको?
तिम्रो दाजु र भाउजू जे भनेर भन्नुहोस्, तर तिम्रो बाउले त मलाई त केही पनि भनेको छैन त।
केही भन्दैन। अब बाको अधिकार चल्छ, अब दाइ भाउजू आएपछि दाइ भाउजूको अधिकार चल्छ। बाले भन्नुभयो भन्दैमा के सधैँ घर ज्वाइँ बस्ने हो? त्यसो भए तिमी मात्रै यहीँ घर ज्वाइँ बस, म त जान्छु।
तिम्रो भाउजूले भने पनि त तिम्रो बाउ र तिम्रो दाजुले त केही पनि भनेको छैन त। के भएर यहाँ दुई चार दिन बस्नु?
दाइ र बाउको अधिकार चल्छ यहाँ, अब भाउजूको अधिकार चल्छ। कसरी वचन लाउँछिन् वा कसरी भन्छन्? तिम्रो त दिमाग बुद्धि केही छैन, मनै छैन त। अब के को तिम्रो मन दुख्नु, जे जे भने पनि सहेर बस। अब
ल ल, अब
लो मुते एउटा स्वास्नी लगेर काम गरेर पाल्न नसकेर यहाँ ससुराली आएर भत्वा लागेर बस्ने।
धेरै बढी नबोल। के अस्ति म जान लागेको बेलामा तिम्रो बाउले त अनि यहाँ जानै नदिएपछि यहाँ बस भनेपछि त म के अनि म जानु र?
बाले त भने त अब बाले नजा भन्दै हुन्थ्यो भन्दै हिँडेको हुन्छ, अनि हेर जम्की नजम गर्दै गएपछि त बाले पनि अब बस्नु त भन्न पर्यो त, अनि उहाँको धर्मले पनि भन्न पर्यो। उहाँले बस्नु भन्नुभयो भन्दैमा थचिएर बसिरहन पर्छ त भनेको।
मैले न पालेको होइन, पालेकै थिएँ, तर के गर्नु र?
पालेको थियो भने हिँड क्या आफ्नै घर जाऊँ, आफ्नै घर गएर दुःख सुख गर भनेदेखि आफ्नै हुन्छ, बेकारको केही न केहीको यो।
खुवाउनु लाउनु सबै कुरा दिएको थिएँ मैले, तर यहाँ बस्नु भन्दाखेरिमा त उहाँहरूको कुरा त मान्नु पऱ्यो नि त मैले।
ए त्यसो भए कुरा नमान्ने हो भनेदेखि अब मेरो बाले घर ज्वाइँ यतै बस्नु बाबु, अब उता नि के जानुहुन्छ र भन्नुभयो भने यहीँ बस्नुहुन्छ होइन तपाईँ? लाज नभएको। दुई चार दिन आए मात्रै, जे कुरा पनि दुई चार दिन मात्रै चाहना हो क्या, धेरै खाएपछि चिनी पनि तितो हुन्छ भन्ने कुरो थाहा छैन।
ए सबै कुरा मलाई थाहा छ, त्यो सबै कुरा मलाई भन्नु परेन।
माइती ससुराली भनेको यसो कहिले कसो चाडबाडमा आउने अनि यसो एक दिन बस्ने गइहाल्ने गर भने मात्रै चाहना हुन्छ। सधैँ बसेपछि त सबैको हेला हिंसा हुन्छ। कस्तो कुरा नबुझ्ने रहेछ।
त्यसमा पनि त तिम्रो पनि त दिमाग लिनुपर्छ, बुद्धि लिनुपर्छ। दाजु भाउजू जे मलाई गाली गर, त्यस्तो नराम्रो गर भन्नु कहिले हुन्न। दाजु भाउजू भनेको बाउ सरिया हो।
अब तेरो गोबर बुद्धिमा अब राम्रो भने नि के, नराम्रो भने नि के, कुन राम्रो भनेको कुन नराम्रो भनेको सबै सम्मै केही नबुझ्नेलाई त्यही हो। गाली गरेको कुन, माया गरेको कुन, केही थाहा नपाउने।
आखिर तिम्रो भाउजूले पनि मलाई नराम्रो वचन लायो भने म पनि त बस्दिनँ त, म पनि त जान्छु त पछि।
ल ठिकै छ न त, अब राम्रो वचन सधैँ कति दिन गर्ने रहेछ नि हेरौँला। र तिमीलाई त जतिसुकै नराम्रो वचन गरेर कुकुरलाई जति मान भाउ नराख्दा बरु पनि तिमीलाई मतलबै हुँदैन, थाहै हुँदैन।
तिमीले हेला गरे पनि त मलाई हेला गरेको छैन के अरे, मलाई कराएको छैन के अरे, मलाई मान सम्मान गरिराखेको छ के अरे।
कराउँदैन, कराएको थाहा पाउन पर्यो नि। कुकुरलाई बरु त्यति तिम्रो भन्दा बढी मान भाउ राख्छन्, तिमीलाई त राख्दैनन्।
धेरै बढी नबोल। भोलि बिहानै म झोला बोकेर म बाहिर निस्किँदाखेरिमा तिम्रो बाबु आएर मलाई छेक्यो भने सम्झाउ
ए भगवान, के काँधै हालेर छेकेका हुन् र भनेको? नजाऊ चाहिँ नजाऊ भनेर अँगालो हालेर राखेको थियो र? एक वचन अब बस्नु होला न त, अलिबार त जसले पनि भन्छ
नजा। ए बाबा, अगाडि आएर बाटो छेकिदियो भने
जा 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 भनेर कसले भन्छ त अनि मुखिन्जेली? अब मन मनमा जा गइदिए हुन्थ्यो भने पनि मुखले त अब बस्नु त भन्नै पर्यो होला।
म फुट्ट बाहिर निस्किँदाखेरि बाटो छेकेर नजाऊ जहीँ यहीँ बस्नु भनेर जबरजस्ती गरेँ भनेखेरिमा के तिम्रो बाबुको बोली म काट्नु मिल्छ?
कुरै नबुझ्ने।
मिल्दैन त।
त्यही त, तिमी त त्यस्तो बोलीको पक्का मान्छे, काट्न के सक्थ्यौ त?
ल ल, जे जे भन्नु बोल, म भित्रै जान्छु म।
अब भित्रै गएर गुडुल्की लागेर बसे भइगयो त, ओथ्रा बस क्या तिमी त। त्यस्तो जाने मान्छे, रिस उठेको मान्छे भित्र गएर बस्छन् फेरि तेर्सिन्छन्। कस्तो खालको गोज्याङ्ग्रो रहेछ के यो, कस्तो खालको लोठ्याप्रोसँग बिहा गर्दैछन् कोनि होइ बाले। एउटा केही कुरा नबुझ्ने, एउटा केही थाहा नहुने, कुन गाली गरेको कुन माया गरेको, कुन राम्रो कुन नराम्रो सम्मै छ। मेरै बाउको ज्वाइँ बन्नेको जस्तो।
घाममा बसिरहन मन लाग्छ, घाममा बसेपछि फेरि
बुहारी खाना पकाऊ तिमी,
पका खाइन है बा, म त खाना साना झ्याउ लाग्दो।
यस्तो खाना साना पकाउनु पर्ने कि पका भन्नु पर्ने?
अब पकाउनु पर्ने, पकाउ भनेर पकाउँछन्। मासु चाहियो रे, सधैँ मासु चाहिँ कहाँबाट ल्याइदिने हो कि बा? म त दिक्क परिसकेँ हौ। दिनकै छाकै पछि मासु कसरी पुऱ्याउन सकिन्छ र? घरमा यसो के तरकारी छ त्यो हेरेर खायो हुन्न र भनेको। एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, बाह्रै मासा बाह्रै काल।
अनि मैले के भन्नु बुहारी,
तपाईँले चाहिँ पुल पुलाएर हो कि बा त्यस्तो भएको?
मैले कहाँ पुल पुलाउने बुहारी?
जाने बेलामा चाहिँ किन नजा भन्नुहुन्छ के बा तपाईँले? किन नजा भन्नुहुन्छ? के को लागि नजा भन्नुहुन्छ लु भन्नु त? के तिनीहरूले पकाएर खान्दिएर मैले पकाएर खान्दिएर भए छैन र तपाईँलाई छोरी ज्वाइँ चाहिँ यहीँ पाल्न यहीँ राख्न मन लागेको हो भनेदेखि म जान्छु।
ए बुहारी, तिमीले पनि कस्तो कुरो नबुझ्या भने। अब बसौँ बसौँ त भन्नै परिहाल्यो, मैले कहाँ रोके हो त? रोकेकै छैन नि।
अहिले ससुराले नजा भन्नुभएको, ससुराको मन दुखाएर म जान्न भन्छन् त खालि जहिले पनि, मैले त त्यही सुन्छु। किन त्यति भाँती बस बस गर्नुहुन्छ? जाउन् न उनीहरू, उनीहरू आफ्नो घर गरेर खान परेन। सधैँ माइती बसेर कुन छोरीलाई पुग्छ लु भन्नु त? सधैँ माइती बसेर पुग्ने भएदेखि त किन बिहे गरेर दिएको त नि?
ए बुहारी, अब छोरी ज्वाइँ आएर बसेको छ, अब मैले त नजा भनेको होइन, अब मेरो मुखमा त ए बसौँ न हजुर बसौँ भन्नु परिहाल्यो, बसौँ बसौँ भन्दाखेरि बस्छ, अनि गर्नु के त नि? मैले बस बस भने होइन, मुखले पो यसो चट्ट कुरो पो गरे त,
किन कुरो गर्ने त? उनीहरूले तपाईँले गरेको कुरोलाई चाहिँ सिरियस लिएर बसे के।
के गर्नु त, बस्छ त।
अब मलाई ए त्यो मेरो दाइले कमाएको सम्पत्ति जति जम्मै भ्याइछेस् रे, अब घरै बेचेर मासु खान्छु रे। के तपाईँको छोराले परदेश गएर पैसा कमाएको चाहिँ के तपाईँको त्यही छोरी ज्वाइँलाई ल्याएर दिनरात मासु कोचाउन हो? अरू कुरा छैन, अरू व्यवहार छैन? भोलि तपाईँको नाति नातिनालाई केही चाहिँदैन?
ए भाइ त्यसरी नरिसाउ न, जे भयो नि म बाउ हो, अब बाउको नातोले त यसो मुखमा त चट्ट कुरा त गर्नु पर्यो।
नरिसिने।
अब मैले त अब नजा त भनेकै होइन नि, अब नजा भन्दा भन्दै पनि अब मजाले बस्छ त छोरी। के बुहारी मैले के चाहिँ गर्नु भने के गला दिएर जा भनेर निकाल्ने कुरो भएन। अब मुखले पो यसो चट्ट कुरा गरे त, कुरा गर्दा ऊ त साँच्ची नै हो मेरो बाले, अब बसेको हो बस भनेको अब त्यही अनुसारले बस्छ त। अनि मैले के गर्नु त?
मासु ल्याएर पकाउने खान्दिने म त सक्दैन बाबा, म भान्सा लाग्दैन, ल्याइदिनु मासु आफै पकाउँछन् खान्छन्। सधैँ सधैँ मासु
मासु त होइन बुहारी, खुट्टा र टाउको ल्याइदिएछ, यो खुट्टा पकाएर खाँदिनँ,
मैले पकाएर खान्दिनँ। हो ठिकै गर्नुभएको छ। अब खुट्टा टाउको चाहिँ ल्याइदिनु, त्यही चाहिँ खान्छन्, आफै लर दिनु जानु, म चाहिँ जान्न बा। म त झगडा त मुखामुख दिना आँखो दुनियाँको आँखो, नन्द आमाजु माइत आएर बस्दा नि सहन्ने यसले भने जस्तो गाउँले देख्नेलाई भोग्नेलाई दिनरात भोग्दा कति गाह्रो हुन्छ भन्ने कुरा कसैले नि बुझ्दिनन्। त्यही भएर जानु आफै दिनु, पकाएर खाइ भन्नु जानु। खुट्टा टाउको ल्याएर चाहिँ ठिक गर्नुभएछ।
लगेर टक्क पकाउनु। मेरो नन्द आमाज्यूले पनि पकाएर दियो भने ऊ पनि खुसी हुन्छ के।
होस् कति खुसी पार्ने हो, एक दिन होइन दुई दिन होइन, बाह्रै मासा बाह्रै काल तिनीहरूलाई खुसी पार्ने। म दुखी भएको कसले देख्छ? अरूलाई खुसी पार्ने ठेक्का ल्याएको छु मैले, मेरो खुसी कसले हेर्छ त?
अब त्यस्तो अब भित्री आन्तरिक कुरो उनीहरू त्यसरी बुझ्दैन, अब डाइरेक्ट भनौँ भने रिसाउँछ।
नबुझे नबुझोस्, अब डाइरेक्ट भन्नुपर्छ नबुझ्नेलाई। जानु आफै लर दिनु,
अब म यति दिन बसेँ, यति महिना बसेँ, अब बस्नु हुँदैन, अब जानुपर्छ भनेर उनको मनमा त्यसो खुसी आउँदैन। अब खुसी नआएपछि बस्यो भने त खाँदिनु पऱ्यो नि। अब यही खुट्टा टाउको ल्याइदिएछ, यो खुट्टा टाउको पकाउनु खाँदिनु।
लर दिनु, आफैले पकाएर खान्छन्, तपाईँलाई नि खान दिन्छन्।
जाऊ न बुहारी जाऊ, त्यसो नरिसाउ।
म जान्न कि बा, जानु आफै आफै लर दिनु जानु,
ए कति ठुलो मान्छे भएको भने के गर्नु त, रिसाएर हुन्छ?
ठुलै हो म त। अनि के गर्नु त अब, अरू केही गर्न सकिन्न, पिट्न सकिन्न, रिसाउनु त हो नि, आफू रिसाउनु त पाइयो त।
नरिसाउ के नरिसाउ, के गर्नु त अब, त्यस्तै हुन्छ त।
केही नगर्ने कि बा, जानु।
अब जा जा भनेर गल्याएर निकाल्ने कुरो भएन, अब त्यो भित्री आन्तरिक कुरो बुझ्दैन। अब के गर्नु त अब, यही खुट्टा टाउको भने लगेर पकाइदिनु पर्ने।
नबुझे नबुझुन्,
अब सधैँ बस्छ, सधैँ मासु त कहाँ पाउनु अब, हे नि अब यही भयो भने लगेर दिनु पऱ्यो।
दिक्क लाग्दो। के को राम्रो राख्न नि बस बस भन्न पर्यो, जा भनिदिए कुरै सिद्धियो त। जान्छन् आफ्नो घर बस्छन्। ए बाले हो कि बिगारेको त मेन त। यस्तो छन् मेरो मान्छे, मैले हाँसो मजाकमा या यसो राम्रो राख्नलाई नजा भनेको भरमा पनि यिनीहरू यत्रो महिना यहीँ बसिसके, अब यहीँ उ गर्नुपर्छ भनेर यसो बुझ्नु छैन।
ए बस बस नजानु ज्वाइँ साहब बस्नु त। ज्वाइँ पनि के बुद्धि परेको हो, ससुरालीमा यसो मलाई इष्ट राख्नलाई बस भने हुन्, मलाई साँच्चीकै बस भने छैनन्, म बस्न हुन्न भन्ने बुद्धि नआउने। ससुराली मान्छे आएर एक रात बस्न कति गाह्रो मान्छन्, महिनैभरि वर्षैभरि पाए नि ससुराली चाहिँ बस्ने। छ्या दिक्क लाग्दो।
अब के गर्नु, भाउजूसँग पैसा मागेको पैसा दिनु भएन, ए गुन्द्रु र आलु पकाइदिन पर्यो अब। ए खाए खाउन् नखाए नखाउन्, अब घरमा भएपछि अब पकाउन परिहाल्यो, जे छ त्यही। कसले फोन गर्यो फेरि, घरबेटी साउनीले पो। हेलो नमस्कार आमा, घर भाडा? ए म त यता अहिले यहाँ माइतीतिर छु, आउने भनेको नि त्यस्तै त्यस्तै भइरहेछ। हेर्नु न अब तपाईँलाई म रुम भाडा 2-4 दिनमा हालिदिन्छु नि ल। त्यस्तो अप्ठ्यारो नमान्नु होला, 2-4 दिनमा हालिदिइहाल्छु म। त्यही त नि, हालिदिने त अस्तिदेखि सोचिरहेको थिएँ हालिदिन पर्ने अब भनेर, फेरि त्यस्तै त्यस्तै भइरहेछ क्या। यहाँ आउने भनेको पनि आएर अब त्यतै आएर काम गरेर उ गरेर दिम्ला भन्ने सोचेको थिएँ, त्यस्तै त्यस्तै भयो, बेकारमा आएको जस्तो भयो क्या। यहाँ आएपछि यतै अल्झियो, त्यही भएर गाह्रो भयो क्या। हस् हस् हुन्छ हुन्छ हुन्छ, म त्यस्तो 2-4 दिन भनेर फेरि 2-4 हप्तै ढिलो गर्ने मान्छे होइन क्या। हुन्छ, चिन्ता लिनु पर्दैन तपाईँले। एउटा पोइ भनेकोलाई जम भन्दाखेरि मानेर मुन्टिन्न ऊ। अब अर्काको रुममा बसेपछि अब बस्दै नबसे नि चाबी लाएपछि भाडा त तिर्न परिहाल्यो। एउटा लफाङ्ग यतै आएर हल्लेर बसिरह, यो हल्लेर बस्ने साटो त बरु उतै गएर काम गरेर कमाएर तिर्न पाए भए त हुन्थ्यो नि। के गर्नु, पोइ गतिलो नपरेपछि न भनेको मान्ने न आफूले जान्ने, त्यस्तो भएपछि साह्रै नसकिने रहेछ। के गर्ने हो खै अब।
ए छोरी, ए मैले खुट्टा टाउको ल्याएको छु, ए चट्ट पकाउ ल।
के को खुट्टा टाउको हो?
खुट्टा टाउको भनेको खुट्टा टाउको हो नि, जेको पनि पकाउ न मिठो हुन्छ। कहिले
कुखुराको खुट्टा टाउको पो लिएर आउनुभएछ। यो चाहिँ अब खुट्टा टाउको के खानु हो? यस्तो फोहोर, यो पखेटा सखेटा, यो प्वाख स्वाख सबै भएको यस्तो लिएर आउनुभएछ क्या। यस्तो खुट्टा त कुकुरलाई पो खुवाउँछ नि त बा, मान्छेले खान्छ नि त।
चट्ट राम्रोसँग पकाउ, मिठो बनाएर।
चट्ट राम्रोसँग पकाएर मात्रै हुन्छ, राम्रोसँग ल्याएको हुन पर्यो नि। यो प्वाख स्वाख भुत्ला सुत्ला सबै यो राम्रोसँग सफा नि नगरेर रहेछ। कस्तो खुट्टा ल्याएको के यो? छ्या घिनै लाग्दो।
कहिले काहीँ त हुन्छ क्या छोरी, हुन्छ, चुप लाएर बस। कति कराएको कति कति बार
नल्याउनु ल्याइसकेपछि मासु नै ल्याउनु नि। अब छोरी ज्वाइँ आएको, अब माइती ससुराल आएर बसेपछि त के
त्यस्तै हो नि छोरी, कहिले काहीँ त यसो खुट्टा खान।
ज्वाइँको अगाडि यो खुट्टा देखाउन लाज हुँदैन बा?
ए बाबा मिठोसँग बना, राम्रोसँग बना, चट्ट खानलाई स्वादिलो हुन्छ के, किन कराएको त?
बा अब हामी उता जान्छौँ भन्दा पनि तपाईँले फेरि जानै दिनु भएन।
हजुर।
अब तपाईँको वचन काटेर ज्वाइँ नजाने हुनुभयो। अनि अब यता आएको नि यत्रो टाइम भइसक्यो, अब यतै यतै काम गरेँ मैले पनि, अब ज्वाइँले नि यतै काम गरियो। अब उता फेरि घर भाडा मागे क्या बा, रुम भाडा हालिदिनु भने भर्खरै घरबेटीले फोन गरे। अब के गर्ने होला त, 2 महिनाको भाडा भइसक्यो, 10,000 जति दिनु न, म हालिदिन पर्यो।
फेरि हेर न छोरीले कस्तो कुरा गरेको यो। अब भनिहाल्यो होइन, सुनाइहाल्यो, 2-4 दिन पर्खिनु नि त।
2-4 दिन चाहिँ नि मैले फेरि भोलि हालिदिन्छु भनेको छु, अनि 2-4 दिनसम्म फेरि उता रिसाउँदैन, विश्वास तोडे जस्तो हुँदैन, विश्वास फेरि भोलि गर्छन्।
ल ल भनिहाल्यो, ठिकै छ नि त। खोज्ने फुर्सद पनि चाहियो। अनि यता सुन न,
हजुर।
अहिले यो भाउजू आउँछ, यो चट्ट पकाऊ है मिठोसँग राम्रोसँग।
अब मिठो कुरा ल्याए भए पो मिठोसँग पकाउने हो र बा। अब गुन्द्रुलाई जतिसुकै अब यी मरमसला हाले पनि गुन्द्रु आखिरी गुन्द्रुकै स्वाद आउँछ। अब ऊ त्यो खुट्टा टाउको जाबोलाई अब जतिसुकै मरमसला हालेर मिठो बनाउँछु भने पनि त्यही खुट्टै जस्तो हुने हो। अब खुट्टा टाउको ल्याएर चाहिँ फलमासु जस्तो कहिल्यै स्वाद हुन्छ, जति मिठो गरेर जति सबै मरमसला हालेर बनाए नि।
भयो क्या भयो,
खुट्टा टाउको ल्याएर खसीको कुखुराको खुट्टा टाउको, ब्रोइलरको खुट्टा टाउको ल्याएर खसीको टाउको ल्याए जस्तो कुरा गर्नुहुन्छ बा, फेरि
अहिले फेरि भाउजू आयो भने रिसाउँछ, चाँडो पकाएन भनेर।
रिसाउँछ।
ल अब छोरी भनिहाल्यौ, यसो त्यहाँ गाउँतिर गएर पैसा खोज्छु, अब भेट्यो भने अब ल्याइदिन्छु नि त। ल म
भेट्यो भने होइन क्या बा, के अस्ति नै जान दिन पर्थ्यो, अब भेट्यो भने त कुरा नगर्नु न, उता त हाल्दिन पर्यो त अर्काको घर अब भाडामा लिइसकेपछि नबसे पनि चाबी लगाएपछि त भाडा त तिर्न परेन बा। भोलि मलाई भन्ने बाटो अप्ठ्यारो पर्ने बाटो नबनाइदिनु है बा।
अब पैसा जस्तो कुरो रुख फल्दैन, जमिनमा उम्रिँदैन।
ए म छोरा भएर जन्मिएको भए पनि त यो सिटी सम्पत्ति फ्याक्क पारेर खान्थेँ नि होइन बा। जब छोरी भएर जन्मे अब तपाईँहरूले पो अब छोरा र छोरी छुट्याउनु भयो, नत्र भए त अब दाइ पनि त्यही कोखबाट जन्मेको हो, म पनि त्यही कोखबाट जन्मेको हो। अब उस्तैले त कतिले अब आधी अंश दिन नि लगाइसके छोरीले लाई पनि, अनि तपाईँहरूले अब छुट्याउनुहुन्छ, जब 10,000 पनि खोजिदिनुहुन्न त।
मैले भनिसकेँ त, सकेसम्म 2-4 दिन पख, यदि परेन भने अब पैसाको कुरो म खोज्न जान्छु, खोज्न जाँदा सरसापट्टि भेट्यो भने ल्याइदिइहाल्छु।
तपाईँ त यत्रो यो गाउँको मान्ने गुन्ने मान्छे, जसले पनि दिन्छन् बा, मन चाहिँ हुन पर्यो, मन भएपछि जसले पनि दिन्छ।
अब छोरीले फेरि रिसाएको रिसाएको त कुरा गर्छ, अब छोरा भएदेखि अंश खाने भन्छ। अब परिस्थिति समयले अब भगवान्को सृष्टिले त्यस्तै बनाएर आएको छ त, अनि के गर्नु त?
ए भगवान्ले लेखिदिएका हुन् छोरीलाई चाहिँ अंश नद्याऊ छोरालाई मात्रै द्याऊ भनेर, मान्छेको मन हो, सोचाइ हो। सोच र मन राम्रो बनाउन पर्छ, अरूको पछि लाग्ने होइन। संस्कृति र समाज भनेको आफूले परिवर्तन गर्ने हो क्या, अरूले बनाइदिने होइन, अरूले आएर बनाइदेलान् भन्ने होइन क्या बा, आफैले बनाउन पर्छ।
अनि के गर्नु छोरी, हाम्रो बाबुबाजेको पालादेखिकै भइ परिआएको चलन यही रहेछ।
देख्नु भएन अब कति पहिले पहिले जमानामा अब ए विधवा बुहारीको बिहा गरिदिनु हुँदैन, दासी बनाएर राख्न पर्छ भन्थे। उहाँ अब सासु आमाको अब बाउ ससुरा मरेर गएपछि यत्तिकै बस्न पर्छ भन्ने समाज अहिले कति परिवर्तन भएको। मान्छेले उहाँ सासूको बिहा गर्दैछन्, बुहारीको कन्यादान दिएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेको देख्नु भएको छैन? हो, त्यसरी समाज परिवर्तन हुने काम गर्नुपर्छ क्या बा। त्यस्तो आफैले ए समाजमा यस्तो छ भनेर त्यही नीति नियम सधैँ मानेर बस्ने पर्छ भन्ने हुँदैन क्या बा।
ल ल भयो भयो, सबै कुरा सुने।
कतिपय मान्छेले दिएका छन् त, ऊ घरै घर घरेनी नै उहाँ काठमाडौँको त्यस्तो ठुल्ठुलो घर त छोरीलाई पनि पास गरेर दिया हुन्छ नि। अब तपाईँको चाहिँ सोचाइ त्यस्तो,
अब हाम्रो त बाबुबाजेको चलनदेखिको भइपरिआएको पुर्खादेखिकै त्यही स्थिति थियो, त्यही गऱ्यो नि छोरी।
सबैको बाउबाजेकोमा त त्यही हो।
अब अहिलेको त अब चलन व्यवहार व्यवस्था छुट्टै छुट्टै प्रगति आएको छ, छुट्टै छुट्टै अब समाज भयो। पहिले त पढेको थिएन, लेखेको थिएन, त्यही भएर अब त्यस्तै गऱ्यो, त्यही भयो। ल म अहिले हिँडेँ छोरी, म यसो
ल ल अब पहिलेबाट छुट्याउनु भयो छुट्याउन त, अब छोरी भने अर्का घर जाने जातो भनेर नपढाएर छोरा भनेको भोलि मर्दा पर्दा चाहिने, मर्दाखेरि काँध हालेर लग्ने यही छोरो भनेर उहाँ पढाउनु भयो, मलाई पढाउनु भएन। अहिले त्यही भएर कति दुःख पाउन पर्यो। पढाए भए त जागिर पनि राम्रै पाइन्थ्यो होला, अब के गर्नु।
अब त्यतिखेर छोरीलाई पढ्नु हुँदैन, छोरालाई मात्रै पढ्नुपर्छ भने समाजले त्यही गर्यो, स्थिति त्यही भयो।
हो त्यही तपाईँ जहिले त्यही समाजकै पछि लागेर त अनि मैले कति दुःख पाएको छु त्यो मलाई मात्रै थाहा छ।
ल ल
अब यत्रो भोगेर पनि अब थाहा भएर पनि अनि फेरि अब पुरानै शैलीमा चल्न पर्ने।
अहिले फेरि भाउजू आउला, अहिले रिसाउला, राम्रोसँग पकाऊ, मिठो पकाऊ। ल म हिँडेँ अहिले।
खालि राम्रोसँग पकाऊ, मिठोसँग, त्यो कुकुरको त्यहाँ कुकुर पालेर छौ त त्यही कुकुरको गुलियाएर अलिकति हालेर पकाइन्छु अनि राम्रोसँग पकाऊ।
ए हेर न हेर, कति रिसाएकै छोरी त खालि रिसाउमा जान्,
तिमी भन्दा त म धेरै सफा छु क्या, राम्रोसँगै पकाउँछु। फोडी आफू चाहिँ टोइलेट गएर हात धुन कहिले सक्ने होइन, अनि राम्रोसँग पकाऊ मिठोसँग पकाऊ। तिमीलाई त त्यही टोइलेटको
त्यही भट्याउनु त्यही कुरा गर्नुमा जानु छ, अरू जहाँ छैन। ल भयो।
राम्रो भटाउनलाई त राम्रो गतिलो बेहोरा हुन पर्यो, आफू नि राम्रो हुन पर्यो नि त। आफ्नो बेहोरा एउटा छैन, बुद्धि र बेहोरा भने हामीलाई सिकाउन पर्ने टोइलेट गएपछि साबुन लाएर हात धुन पर्छ भनेर भोलि नाति नातिनालाई सिकाउन पर्ने, आफ्नै बुद्धि छैन, टोइलेट गएर यत्तिकै हातै नधोइ आउने हो, फेरि ठुलो कुरा गर्ने, अर्कालाई सिकाउने मिठो पका राम्रो पका भनेर। भएसम्म त राम्रै मिठै त पकाउने हो नि, नमिठोलाई राम्रोसँग पकाएर मिठो हुने हो।
अब जाउँ जाउँ।
ल हामी हिँडेको अब।
ल ससुराबा हामी त अब जान लाग्यो आफ्नै घरमा।
होइन बाबु, बसौँ न बसौँ,
अब बसु नबसु भन्नुहुन्छ, यत्रो टाइम भइसक्यो आएको, अब बसौँ बसौँ भन्दै कति टाइम बस्ने हो र?
के काम छ त? उहाँ गयो नि बस्ने हो, यहाँ पनि बस्ने हो,
यसो अलिअलि काम गरेर कोठा भाडा तिर्न त सकिन्छ नि बा, अब यहाँ बसेर कोठा भाडा पनि तिर्न सकिन्न। अब
यहाँ पनि खाने हो, उहाँ गयो नि खाने, पकाउने खाने त हो नि। बसौँ के बसौँ, 2-4 दिन बसौँ न के भयो।
हो मैले यही कुरा गरेँ हो कि ससुराबा, जहिले पनि तपाईँको हजुरको छोरी किसिस किसिस मात्रै गर्छ, मलाई यहाँ छिटो घर जाऊँ घर जाऊँ मात्रै भन्छ कि त्यो तपाईँको छोरीले।
यो हिँड न, आगोमा घिउ थप्ने।
ए मेरो छोरीको बानी त्यस्तै बानी छ क्या।
चुप लाग्नु क्या बा, तपाईँ चुप लागेर बस्नु जानु तपाईँ भित्र, हामी जाने हो अब।
ए होइन जय बसौँ के बसौँ, होइन होइन, उहाँ गयो नि बस्ने खाने हो, यहाँ पनि तपाईँलाई बस्ने खाने नि हो, यहाँ पनि अब त्यो पकाउने खाने हो।
हिँड के हिँड, छिटो हिँड। लो बा फेरि अल्झाएको हेर न,
त्यहाँ गएर के काम छ? त्यहाँ पनि बस्ने नि हो, यहाँ नि बस्ने हो, बसौँ के बसौँ।
हिँड क्या बाले त भनिहाल्नुहुन्छ त, बाको भन्ने कर्तव्य हो, मन राख्न मात्रै भन्नुभएको, बुढाबुढी यसो मन दुखाउँछन् भनेर मात्रै भन्नुभएको के हिँड।
कहाँको मनमा मात्रै राखेको ऊ बाले ससुराबा हात किन साँच्चै नै बोलेको हो, तर देख्यो बाले कस्तो माया गर्छ मलाई। मैले त्यतिखेर नै भनेको थियो, बरु आफ्नो बानी बिगेर चाहिँ बरु सिकाएर बस, राम्रो गर भनेको मैले।
माया गर्छ, खालि माया गर्छ। हिँड क्या, घर ज्वाइँ बस्न आँट्यौ कि क्या हो? सधैँ भक्तुवा लागेर ससुराली बसेर हुन्छ?
ए छोरी त किन घमण्डी भयो क्या? के त के त कमी गरिरहेको छ त? यहाँ पनि बस्ने हो, त्यहाँ पनि बस्ने हो, के अब अर्को काम के गर्छौ त अहिले पनि? यहाँ पनि खाइरहेको छ,
अब के गर्ने, धेरै पढाइदिएको भए यसो अफिसको काम गर्न हुन्थ्यो, अब पढाउने बेलामा ऊ बेलामा पढाउनु भएन, अब के गर्ने, सरसफाइ गर्ने, यसो अर्काको घरको काम गर्ने, लुगा धोइदिने, खाना बनाइदिने, अब जानेको त्यही छ, के गर्ने हो त अब?
अनि यहाँ चाहिँ मैले कमी गरिरहेको छ त, अनि उहाँ गएर अर्का काम गरौँ भन्दा त यहाँ बसेर खानु धेरै राम्रो छ नि त।
यस्तो हो क्या बा, अब उहाँ यहाँ बसे पनि उहाँको महिनाको 5000 रुम भाडा खुइ खुइ तिर्नै पर्छ हेर्नु, अनि यता पनि खर्च भयो उता पनि खर्च भयो, दुईतिर खर्च किन गराउने? उतै गएपछि त उतै एकवटा काम गरिन्छ, यताको त बच्छ क्या बा, त्यही भएर जान हिँड
भयो क्या जैसा बस्नु हजुर।
हुन त हो बा ससुर बा, त्यहाँ पनि घोडाभार तिर्नै पर्छ, त्यही भएर छोरीले यहाँ हिँडेको हिँड भनेर मलाई दिक्क पारेछ।
त बुढाको पछि नलाग हिँड भनेको
ससुर बाको कुरा पनि सुन्नु पऱ्यो नि त मैले, तिमीले मात्रै सुन्ने हुन्छ।
म त हेर छोरी छ्याङ्ग बोल्ने मान्छे, अब छ्याङ्ग बोलेको कुरा नपचेको हो कि अब काम गरेर खाएर दुःख पाउनुलाई हिँडेको हो। जैसा बस्नु
ल ल ल ल म त बसिहाल्छु ल। पहिला झोला चाहिँ भित्र राखेर
बस्नु भन्न बित्तिकै बस्ने क्या फेरि
छोरी पनि ल बस।
बा, त्यसो भनेर यसलाई बाटो नदिनु क्या, नअल्झाउनु, उसै बस्न पाए हुन्थ्यो भने।
बस न बस के
ससुराले यस्तो मान गरे ठाउँमा म ससुरा घर छोडेर म मेरो घर जाउँ त?
मलाई धेरै रिस नउठाऊ है बुढा, फुर्का हिँड भनेको।
दुई चार दिनको लागि हो नि, दुई चार दिन बितेपछि त गइहालिन्छ त।
दुई चार दिन दुई चार दिन भन्दा भन्दै कति दिन भइसक्यो, कति महिना भइसक्यो थाहा छ तिमीलाई?
ए
जसीकै महिना हो नि त। जहिले त कति राम्रो बाघको बोली काट्दैन,
ल तिमी पनि झोला बिसाएरै बस ल।
हिँड भन्छु, झोला बिसाएर नभन क्या, म त जाने हो लु, तिमी मात्रै यहीँ बस न त, म जान्छु।
अनि होइन बाउको कुरा काटेर जान सक्छ त?
बाले के यतिकै भन्नुभयो हो त्यति,
ज्वाइँले त मेरो कुरा काट्दैन भने छोरी काट्ने हो त।
म त काट्ने हो, राम्रो कुरा मान्ने हो, नराम्रो कुरा त काट्ने हो, म त जाने हो।
ल बस, अब धेरै कुरा नजानु, अब एक जाने नै भएन नि, एक दुई दिन बस्न त, बस्न त किन जाने भयो त्यो हो, पिर मान्नु पर्यो।
हो त्यही त हो नि, झोला भित्र लिएर राख अनि बसौँ कि के गर आज।
खालि जहिले त्यही भनेर अल्झाउनु। यसलाई कताबाट बस भन्लान् भनेर कसरी बसौँ भइरहेको, बाले झन् त्यति भनिदिएपछि यसलाई
अनि मेरो बाउ पनि थिएन, तिम्रो बाउ पनि अब मेरै आफ्नै बाउ जस्तो लाग्यो,
बाउ जस्तो भेट्नको लागि आफ्नै बाउ जस्तो भन्छ।
ल ए छोरी ज्वाइँ 2-4 दिन बसौँ न, दुईजना भने 2 दिन चाहिँ बसौँ न त।
भइहाल्यो नि त ससुरो हो।
ल ठिक छ त, म त हिँडेँ।
तपाईँले मात्रै भनेर हुन्छ, भाउजू कस्तो उ गर्नुहुन्छ?
ल ल धेरै ठुटो नै नबजा, ल यहाँ बस।
फेरि त्यो बाले त यतिकै राम्रो राख्न मात्रै भनेको हो क्या। अब कुन बाबुआमाले चाहिँ छोरी जान्छु भन्दा जा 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 गइहाल भनेर भन्छन् त, बस अलिबार बस्या भए हुन्थ्यो त, जसले पनि भन्छ त नि।
हेर सुन,
बाले बस भने भन्दैमा बस्नै पर्छ त फेरि।
ए सुन, मेरो बाउ पनि तिम्रो बाउ जस्तो जिउँदो भइदिए मेरो बाउको कस्तो माया लाग्थ्यो।
लाग्थ्यो लाग्थ्यो।
मेरो बाउ उहिले नै मरिसकेपछि तिम्रो बाउ पनि अब मेरै आफ्नै बाउ जस्तो लाग्यो। त्यही भएर तिम्रो बाउको बोली वचन काटेर म जानु सक्दिनँ।
मेरो बा पनि तेरो बा जस्तै लाग्छ भनेदेखि ल न त अब यहीँ बस, यहाँ बसेर नि काम गर्न जा, कोठा भाडा तिर्न मात्रै पुग्ने भए पनि पैसा कमा, जहिले जहिले थचेर घरमा बस्न पर्छ। उहाँ ऊ कोठा भाडा तिर्न नि बाले दिएका छन् पैसा, तिर्दिएका छन्, अनि भोलि त्यो भाउजूले थाहा पाइन् भने मार्छन्, गाउँलेले थाहा पायो भने कति लाज मर्दो हुन्छ। इज्जत र बेइज्जत भने एउटा नभएको क्या।
ल म एक्लै बस्दिनँ, बस्यो तिमी पनि बस्नुपर्छ। म कमाउन जान्छु, कमाएर पैसा लिएर आउँछु।
जान्छस् जान्छु जान्छु भनेको यत्रो महिना भइसक्यो, कुनै दिन जाने होइन। अनिखेरि उही भत्ता लाग्ने बस्ने हो अर्काको घरमा,
भट्ट होइन, ससुरा गाउँ बसेको भट्ट हुन्छ, घरमा बसेकोमा।
भत्वै त हो नि।
तर किनकि लामो कुरा के अरे छोटो कुरा लामो नपार, यो हाम्रो बुढाबुढीको यो झगडा गर्नु पनि हुन्न।
झगडाको बिउ तिमी हो क्या, झगडा गर्न बाध्य बनाउने तिमी हो। तिमीले खुइ काम गर्दैदेखि दुई चार पैसा अब जति हुन्छ त्यति गरिदिएदेखि पैसाको भाडा मात्रै तिर्न पुऱ्याइदिए पनि किन यहाँ आएर बस्न पर्थ्यो त्यो भाउजूको त्यत्रो अपमान गाली सुनेर?
हामी यता बसे पनि बाउले यता पैसा तिरिराखेको छ त, दुई चार दिनको कुरोहरू हो नि। उता गएपछि म काम गरिहाल्छु नि त।
गरिहाल्छ काम गरे भएदेखि किन यहाँ आएर बस्न पर्थ्यो? जहिले त्यही भनेर टार्ने हो, दुई चार दिन दुई चार दिन भन्ने, अब महिना वर्ष बिताउने, अनि भाडा बालाई तिराउन लाउने, आफू स्वाद बस्ने।
हेर
तिम्रो बानी नै त्यस्तै हो।
हेर छोरी मान्छे भएपछि पहिला झर्केर रिसाएर बोल्नुहुन्न के, मन खुसी भएर हाँसी खुसी भएर बोल्नुपर्छ।
हाँसी खुसी बनाउनु पर्यो नि त, हाँसी खुसी बस्न लायक बनाउन पर्यो। वातावरण त्यही खालको हुन परेन हाँस्ने, मनभरि पिर लिएर कसरी हाँस्ने, हाँस उठ्नु परेन। तिमी जस्तो गोबर हुन्छन् सबै।
वातावरण त म मिलाउँदैछु त, किन टेन्सन गरेको हो?
त्यो त मलाई पनि थाहा छ, छोरी मान्छे खुसी भयो भने घर राम्रो हुन्छ, घरमा लक्षण हुन्छ भन्ने कुरो त मलाई पनि थाहा छ। अब नउठेको हाँसलाई पनि उठाएर हाँस्न नमिल्ने रहेछ, अब के गर्ने त? अब
अनि यस्तो नबोल, अलि राम्रो हिसाब बोल न।
रिसाउन बाध्य बनाएपछि रिसाउनै पर्यो। काममा कहिले जिन्दगी जाने होइन, अनिखेरि खालि बाहना एउटा एउटा बाहना बनाउने, अनि ससुरालीमै सधैँ थचेर बस्ने, टार्न बाहना बनाउन सिकाल्नु भएको।
नरिसे के नरिसे नरिसे बाबा, दुई चार दिनको कुरो हो, किन चाहिँ अनि
दुई चार दिन होइन, अब दुई चार दिनभित्रमा गएन भने तिम्रो खुट्टो हात भाँचिदिन्छु मैले।
हात खुट्टै भाँचेपछि कसरी कमाउने, कमाएर कसरी जमाउने, कसरी चाहिँ खाने त?
यसै पनि तिम्रो हात खुट्टा सधैँ भयो नि कुनै दिन एक रुपियाँ कमाएको होइन, जहिले टार्ने मात्रै हो। उहाँ हुँदा नि मैले कमाएर खुवाउन पर्थ्यो।
बाबा धेरै टेन्सन नगर पनि, मलाई पनि धेरै टेन्सन नदेऊ। दुई चार दिनको लागि भन्दैछु त। बा राम्रो मान्छे सफल भयो भने त, राम्रो जब पायो भने त पैसा के को म कमाइहाल्छु नि, जब मात्रै पाउनु पर्यो पहिला। ससुराले चाहिँ बसेर खाऊ ज्वाइँ भनेर सम्मान गर्छ, मेरो स्वास्नी जान्ने भएर मौका चाहनस् हो। फेरि फेरि अब आएर बस्नु पाउँदैन, आयो कि गइहाल्नुपर्छ, फर्किहाल्नुपर्छ, त्यही दिन एउटा बसेर खाएको दिन मेरो भाग्य र मेरो चानस हो। तिमीले भन्नु हुन्छ? ए टेन्सन मात्रै टेन्सन मात्रै दिन्छ, रिसाएर भित्र छिरे।
तिम्रो बाले चाहिँ खुब खोजी खोजी दुनियाँलाई तिम्रो बहिनीलाई ऋण दिएर पठाउने, अनि के अरे मैले चाहिँ अब यहाँ दुनियाँ दुःख गरेर तिम्रो एक एक रुपियाँ जोगाउनु पर्ने होइन? ए अनि सधैँ सधैँ आएर त्यसो भए त म पनि त मेरो माइत गएर बस्छु नि त, तिम्रो बहिनी आएर यहाँ बस्छिन्, म मेरो माइत गएर बस्छु नि त। किन म चाहिँ सधैँ यही उमा भुल्लिने हो र? मैले चाहिँ के ऋण खाएको छु तिमीहरूको? के मलाई नजाति गराउनु होइन, मलाई लुकाइ लुकाइकन किन यहाँ आएर यत्रो 2-4 महिना बस्न पर्छ र आफ्नो भाडा पनि तिर्न नसक्ने गरेर गएर काम गरेर तिरे हुन्न? जहाँ त तिम्रो बाउले भन्न पर्यो नि राम्रो राख्नलाई बस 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 भनेको भरमा बस्ने तिम्रो बहिनी उस्तै यस्तो छन् भनेर चिनिसकेपछि राख्ने तिम्रो बाउ त्यस्तै।
म त कहाँ कहाँ गयो भनेर खोज्दै खोज्दै यहाँ पो रहेछ।
ऊ आछन् यहाँ, कहाँ जानु छ र अन्त मलाई? यही गाईको भकारो सोर्नी र तपाईँका छोरी ज्वाइँले खाएको भाँडा मोल्ने बाहेक अरू मेरो केही काम छ?
नरिसौ क्या बुहारी, नरिसौ नरिसौ क्या, नरिसौ।
तिम्रो बाउ आछन् यहाँ राखा।
के गर्नु त अनि मैले?
के गर्ने मलाई के थाहा के गर्ने हौ, के के गर्न मन लागेर उ गरेछौ।
अब यता सुन न,
सुन्दैन म बा, यहाँ झिझो नलगाऊ।
ल फेरि अब आफ्नो कुरा त राख्न पाउनु पर्यो नि त,
के कुरा राख्न पर्यो? के कुरा?
जे भए पनि कुरा राख्न पाउनु पर्यो। कुरा सुन न, अब त्यो मेरो छोरी ज्वाइँको बारेको कुरामा नरिसाउ क्या।
कति नरिसाउनु के बा, म कति नरिसाउने, कति सही दिने भनेको के?
अब जान्छु त भनेको थियो,
गयो होला नि त आज।
हेर जान्छु भन्दाखेरि अब बस न बस, दुई चार दिन भन्दा बस त के गर्नु त अनि मैले?
ए आज नि बसे,
बरु म एउटा आइडिया सिकाउँछु।
आज नि गएनन् तिनीहरू?
अब बस बस भने अब बसिरहेको छ।
किन बस भन्नु मर्ने हो त नि, बस भनेपछि बस्छन् भन्ने थाहा पासी ठिक्क गरेको उनीहरूले बुझ्दैनन् के।
मुखले त ठिक गर्नु परेको नि।
उनीहरूले यसले मलाई ठिक्क पारेको, यसले मुखले बस भने नि मनले गए हुन्थ्यो भने जस्तो माने म जान पर्छ भन्ने कुरा बुझ्दैनन् के।
जानु त छोरी पनि जानु लागेको थियो, बुहारी के ज्वाइँ पनि जानु लागेको, झोलो सोलो बोकेर बस बस बसेँ। अनि एउटा सुन न, बरु यो
त सुन्दैन, कति सुन्ने हो, सुनेकै छु क्या, कान थुनेर हिँडेछु।
बुहारी यता सुन, नरिसाउ यो अलि एकहोरो हिँड्छौ अनि कुरा सुन्ने बेला त सुन्नु पऱ्यो नि। बरु म एउटा आइडिया सिकाउँछु के।
के आइडिया हो, आफै गरे हुन्छ त्यस्तो आइडिया थाहा पाएको मान्छेले।
अब मैले भन्नुभन्दा तिमीले गएर भन न, तिमी कुटी त गर, म रुया त गर्छु।
के भन्ने मैले,
अब त्यति गरेपछि त
के मैले गएर कुट्ने तिनीहरूलाई?
कुट्ने चाहिँ होइन के। अब मैले भन्नुभन्दा त तिमीले भने त सुहाउँछ कि अलिकति।
के भन्ने त मैले?
अब जाऊ, अब यहाँ धेरै दिन भयो, तिम्रो पनि घरमा बित्तो होला, अब काम होला, खेतीपाती होला, यहाँ बसेर नै साध्यै हुँदैन भनेर चाहिँ बरु मैले भन्दा भरे बरु तिमीले भने चाहिँ मान्न क्या, मान्छ क्या। अब म त कसरी भन्ने, आफ्नो ज्वाइँ छोरीलाई भन्ने कुरो पनि भन्दैन।
ए तपाईँ चाहिँ राम्रो भन्ने, म चाहिँ उनीहरूको नजरमा नराम्रो भन्ने?
ए
मेरो बाउले बस भन्दा भन्दै तैँले लहट्ने त को होस् र त हिजो आएर हुल्लीकीले भनेर हुन्छ मेरो बाउको सम्पत्ति हो भन्छन्, अनि मैले के भन्ने?
मैले त अब जे भए पनि ज्वाइँ छोरीको अगाडि त मुखले त चोख्याएको छु नि, ज्वाइँ बस छोरी बस भनेर त नभन्दै अब त्यस्तो बुझेन। अनि नबुझेपछि बरु हरेक कुराको बानाहरू चाहिँ बरु बनाऊ क्या, बनाऊ।
अब बाना यस्तो बाना जानेकोले त आफै बाना गरेर पठाउने हो आफ्नो छोरी ज्वाइँलाई, मैले के गरेर पठाउने हो र?
नरिसाउ के, नरिसाउ, कति रिसाउनु त्यो, रिसाएर हुन्छ कहिले। आइडिया सिकाऊ, बुद्धि सिकाऊ। मैले भनेको कुरोमा मैले अघि नै भनिसकेँ त, घरमा बित्तो होला, काम गर्नुपर्छ, यहाँ बसेर साध्यै लाग्दैन।
के आइडिया सिकाउने के मैले, के आइडिया सिकाउने? त्यो त तपाईँले भन्ने हो नि त, आफ्नो छोरी आफ्नो ज्वाइँ र ज्वाइँको मुखमा भन्न नसके नि छोरीलाई तपाईँले त ऋण खोजेर भाडा तिर भनेर दिनुभएको छ, अनि ऋण खोजेर भाडा तिर भनेर यहाँबाट पठाइदिने, यहाँ बजाले मासु भात खान दिने, बसी बसी खाना पाएर सबै कुरा भएपछि कसलाई काम गर्न मन लाग्छ, कसलाई जान मन लाग्छ?
हेर अनि उता घर
म पनि मेरो माइत जान्छु त्यसो भए।
ह्यात्तेरी नरिसाउ क्या। अब यहाँ बसेर नै फलानाको ज्वाइँ छोरी त फलाना यहाँ बस्यो भने तिम्रो छिमेकीले गाली गर्छ, कस्तो नजरले हेर्छ भनेर अलिकति ट्याक्क कुरो मिलाउ के तिमीले।
तपाईँले मिलाउनु न त बा, तपाईँ चाहिँ राम्रो बन्ने, मलाई किन नराम्रो गराउन खोज्ने?
यो
तपाईँको छोरी तपाईँको ज्वाइँ तपाईँले भन्दा बुझ्ला नि त, मैले भन्दा भन्दा त।
हेत्तेरी यो बुहारी पनि खालि घमण्डी घमण्डी नगर क्या, यही अहङ्कारी पनि नबन, घमण्डी पनि नबन, स्वस्थ रूपले जे जे मैले भनेको छ त्यही त्यही कुरा गर।
घमण्डी तपाईँको छोरी गतिली छिन्, म घमण्डी चाहिँ छु बा, अहङ्कारी चाहिँ छु, घमण्डी चाहिँ छु, अहङ्कारी चाहिँ छु म त। होइन मलाई भन्न भन्दा त गएर आफ्नै छोरीलाई भन्ने के?
त्यो भन्दा नि तिमीले यता गर, डाइरेक्ट जा चाहिँ नभन होइन। ए तेरी घरमा पनि बित्तो होला, घरमा पनि काम गर्नुपर्ने होला, गाउँको छिमेकीहरूले पनि यहाँ बसेर खाएर के भन्ला भने त मनमा अलिक चिसो बस्छ क्या।
त्यो त तपाईँले भन्नु न बा, घरमा बित्दो होला,
त्यो आइडिया गर गर।
त्यो तपाईँले भन्नु न त त्यो कुरा तपाईँले भन्नुहुन्न।
फेरि कति भने पनि पढाए गुनाए 16 दुनी 8 भनेको यही हो के।
तपाईँकै छोरा छोरी छ 16 दुना 32 भन्ने खाले,
अनि गइसकेपछि त अनि यहाँ च्याक्क भएर अनि ससुरा बुहारी च्याक्क बस्ने, आफ्नो आफ्नो काम गर्ने, खुब खुल्ला खुल्ला हुन्छ, राम्रो हुन्छ। त्यो आइडिया मैले आइडियाको सिकाएको छु, राम्रो आइडिया छ। उता जा भन्ने प्रश्न पनि आउँदैन। उता घरको उसको घरको घरासीको व्यवहार देखाइदिएपछि त अनि झलास सम्झिन्छ हो भन्ने, ऊ आफै जान्छ कि। त्यति गर गर,
पछि पछि किन आएको त फेरि?
ल जाऊ जाऊ ल जाऊ,
आफै गर भन्ने कि?
ल ल ल ल त्यसै भन ल, त्यसो म फर्केँ ल। के गर्नु, छोरीको र बुहारीको बिचमा बसेर म पिल्सिसकेँ। न छोरीको कुरा भने मानेर तोड्नु सक्नु, न बुहारीको कुरा भने मानेर तोड्नु सक्नु। म क्या भुरुमा त्यहाँ बुहारी, अब बुहारीले अलिक ठुलो ठुलो गरौँ भन्यो भने बुहारी रिसाएर ठुक ठुक पर्ने होला। छोरी ज्वाइँलाई अलिक ठुलो ठुलो बोलौँ भन्नु पनि फेरि जो छोरी चाहिँ रिसाउने होला। म बिचको दोधार परेँ। ए भगवान्, अब के उपाय गर्नु त खै। अब बुहारीलाई जाऊ आइडिया गर भने बुहारी पनि फेरि रिसाउँछ, छोरीलाई ज्वाइँलाई जाऊ भन्दाखेरि पनि फेरि बस बस पनि भनेको छ।
मलाई साह्रै गाह्रो पर्यो। कति गाह्रो सहनु, कति कुरा सहनु।
ल
बुढा त यहाँ पो बसिरहेको रहेछन्, भित्र यताउता हेर्छु कहीँ छैनन्।
म यहाँ कहाँ जानु, यहीँ बसिरहेको छु।
त्यहाँ उसमा गएर यहाँ पर पनि छ होला होइन आइएमी?
किन आइमिन चाहिँ फेरि?
किन चाहिनु नि, अब त्यो बासँग मागेर यहाँ 10,000 पैसा बल्ल बल्ल बनाएको छु, घरबेटीलाई पैसा हालिदिन पर्यो। लुबुमा गएर भयो भने लुबुमा त छ, मलाई कन्फर्म थाहा छ, यहाँ चाहिँ छ कि छैन थाहा छैन। लुबुमा गएर यो 10,000 पैसा आइएमई गरिदिएर आऊ त बुढा, जाऊ घरबेटीलाई।
यस्तो सुन, अब घरपेटे पैसा अब एक दुई दिनपछि तिरौँला। यहाँ जुत्ता पनि पुरानो भइसक्यो, मजा पनि छैन। पहिले यहाँ हाम्रो यो किनौँ, के को टेन्सन त्यो हामी त तिर्छौँ नि त,
यत्रो बाघले खाइ नसक्ने ज्यान छ चाहिँ, दुईटा बाघले खाइ नसक्ने, काम गर्न नजाने, अनि अझ यो मैले बल्ल बल्ल बासँग मागेको घरबेटीलाई दिने पैसा चाहिँ तिम्रो जुत्ता किन्न दिने। तिमीले के भनेको थियौ, म काम गर्न जान्छु भनेको होइन? जाउ न तिमी काम गर्न जाऊ, अनिखेर त्यहाँबाट ल्याएर लाऊ, आफूले कमाउने अनिखेर लाउने हो।
होइन के? अब
यहाँ बल्ल बल्ल बासँग मागेको पैसा चाहिँ दिन्छु तिम्रो जुत्ता मजा किन्न।
जाडो महिना आइसक्यो, तातो जुत्ता र मोजा लाउनु पायो भने अनि काममा जानु पनि त न्यानो हुन्छ त।
अनि यही जुत्ता लाएर गयो भने भइगयो नि, काममा जान चाहिँ नयाँ जुत्ता किन लाउने हो, पुरानो लाउने हो काममा जान त।
चिसो आउँछ है, चिसो
चिसो आउँछ, तिमीलाई काम गरेपछि तातो हुने हो, तिमी यहाँ घरमा थुप्रेर बसिरहन्छौ त्यही भएर चिसो भएको हो क्या। काम गरेपछि त ज्यान तात्छ, तातो हुन्छ। घरबेटीलाई 2-4 दिनमा पैसा दिएर कहाँ हुन्छ, घरबेटीले मार्दैनन्।
कहाँ मार्छ घरबेटीले, म गएर सम्झाइहाल्छु नि त।
सम्झाउँछौ, अब तिमी यहाँ छौ उहाँ गएर सम्झाउँछौ। घरबेटीले चाबी फुटाएर चाहिँ सामान जति सबै दिन्छन् अरूलाई, अनि अर्कोलाई भाडामा दिन्छन्, अनि तिमीलाई
के पो छ र त्यो हाम्रो सामान, त्यो खुट्टी खाट धुने त्यो पनि थोत्रे।
थोत्रे। अब जस्तै भयो नि रुममा 10,000 को मात्रै सामान हुन्छ, ग्यास, चुलो, सिलिन्डर, अनेक त्यो खाट छ।
सुन, 10,000 पैसामा 2,000मा जुत्ता मोजा लाउँछु, अरू पैसा सबै आउँछ, खाट पनि आउँछ, ग्यास चुलो पनि आउँछ।
सुकै आओस्। तिमीलाई त देखायो भने त यो पैसा त तिमीले सही दिन्छौ, खालि के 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 भनेर सक्दिन्छौ क्या। म त दिँदैन, दिनेवाला छैन।
त्यो भन नयाँ नयाँ सामान आउँछ, त्यही जब थोरै सामान जे जे गरेर पनि गर्नुहोस् घरबेटीले के को
ठुलो ठुलो धेर कुरा नगर, जान्ने बाटो धेर नभऊ है, मैले भनेको कुरा मान। जहिले आफै बाटो
के हो होला, के को हल्ला हो यहाँ? तपाईँहरू त आज बिहानै जाने भने जस्तो लाग्थ्यो, जानु भएको रहेन रहेछ त। अनि
जाने त भनेको थियो भाउजू, फेरि बाले नजानु भन्नुभयो, त्यही भएर बसेको हामी त।
बाले त यसो राम्रो राख्नलाई नजानु भनेका हुन् के? कति बुझ्नुहुन्न तपाईँहरूले? आफ्नो छोरी आफ्नो ज्वाइँलाई जान्छु भन्दा जा जा चाहिँ कुन बाउ कुन आमाले भन्छन्?
होइन के भाउजू यस्तो हो, अब फेरि जस्तै भयो भने मान्ने गुन्ने टाठो बाठो जेठो बाठो मान्छेले, बा जस्तो मान्छेले नजा भन्दा भन्दै गयो भने अलक्षिन लाग्ला, भोलि गाडी चढेर जाने हो।
लाग्दै भने भने अनि यहीँ वर्षैभरि बस्ने, यत्रो 3-4 महिना भइसक्यो, कस्तो कुरा हो भने बाले राम्रो राख्नलाई के जा जा त कसले भन्छ त? अब यसै नि ज्वाइँले जान मन गर्दैनन्, हेर्नु तपाईँलाई थाहा होला।
होइन के भाउजू, हामी दुईजनै जाने भनेर निक्लेको हो, बाले जानै नदिएर पुरै अँगालो हालेर रोक्नु भएको त अब के गर्ने त हामीले?
त्यही उनी
अनि
होइन क्या भाउजू, हामी जानु लागेको थिएँ, झोला बोकेर निस्केको थिएँ, बा आएर जानु पर्दैन, दुई चार दिन अझै पनि बस्नु अब भनेर
गाडीको बाटो हो, भोलि अब नजा भन्दा भन्दै अलक्षिन लागेर गाडी के घुत्रुक्क भएर हामी मऱ्यौँ भने
जानु दिएन।
हे भगवान,
त छोरा भइदिए भए जिन्दगीभरि यहीँ बस्न पर्थ्यो, बस्ने। अब जाब छोरी भएर 2-4 महिना बस्दा के त,
खालि तपाईँ त छोरा भए जिन्दगीभरि बस्थे, बस्नु बरु यहीँ अंश काटेर खानु बरु।
अंश काटेर दिन पर्दैन, जाब बसुन्जेल त खाना राम्रोसँग नदिने र अंश के को दिनु आस पनि छैन मलाई, बसुन्जेल खाना दिनु
यस्तो गर्ने हो भने तपाईँहरू बस्नुहुन्छ भने म बस्दिनँ। अब
नबसे नबस्दा हुन्छ के,
बाउ पाल्ने आफै बस्ने हो, सम्पत्ति नि खाने, आफ्नो भविष्य बिगारी बिगारीकन पढाइ छोडी छोडी म यहाँ बसेछु बाउको ससुरा हेर्न पर्छ भनेर अब बस्ने बाउ पाल्ने। लाज नभएको ज्वाइँ तिमीले नामर्द छोरा मान्छे भएर नि एउटा आँट खुबी केही नभएको
जाने बस्न मन नभए। मेरो बुढालाई चाहिँ पाइँदै नभन्नु है भाउजू,
उसो भए तपाईँको ससुरालाई सम्झाउनु न।
ज्वाइँ न स्वाइँ म त।
के को ससुरालाई सम्झाउनु,
के बाले त हे भगवान् राम्रो राख्नलाई यसो के नजा कुकुरलाई नि आइज खा भन्दा बित्तिकै आएर खान्न के? कति कुरा नबुझेको।
नकराउनु के धेरै जहिले
यसो
ए भाउ,
सुने कराउनुहुन्छ हो।
राम्रो राख्नलाई नजानु त ज्वाइँ साहब बस्नु भन्दाखेरि तिमीले बस्ने मन गर्छौ, अब बस्ने मन हुँदा हुँदै जा जा कसरी भन्ने भनेर बालाई त अप्ठ्यारो परेछ क्या यहाँ।
मेरो बालाई धेर भए होइन, तपाईँलाई धेर भएर के गर्नु, बालाई अप्ठ्यारो भएको भए त त्यसरी जान लागेको बेलामा त बस्नै भन्नुहुन्थेन क्या।
जय चेलालाई त अब जय चेलालाई त अब कुकुर भने नहुने हो भाउजू, पापै लाग्छ तपाईँलाई त।
पाप र धर्म थाहा नहुनेलाई के थाहा क्या, बुढा चुप लागेर बस्छ।
असती सामन्तीहरू कसले बिर्सेको क्या यो, कसले बिर्सेको?
त्यस्तो अशुभ नबोल्नु है, जति सुकै हेर, तपाईँकै सरापले नि कुन दिन के हुन्छ घुत्रुक्क तपाईँलाई अठाउन आउने हो म त, यही भयो भने
बस आऊ तिमीहरू, म जान्छु।
गए हुन्छ।
बस सधैँ ससुरालीमा ढुकेर बस जोइटिङले। यस्तो मान्छे त घर ज्वाइँ बस्छु भन्नु पर्छ नि पहिल्यै। एउटा स्वास्नी पाल्न नसकेर भाडा कोठा भाडा तिर्नेसम्म ससुरालाई ऋण खोज्दै भनेर लग्ने शर्म लाउँदैन तिमीलाई?
एक
आफूले दुःख गरेर कमाउन सक्दैनौ?
2 महिना बस्छ
भाडा तिर्ने ठेक्का ल्याएको छौँ हामीले, तिमीहरूको भित्र त दिएकै छौँ त, भाडासम्म तिर्दिन पर्ने हामीले।
भयो क्या भयो, धेरै कुरा नगर्नु,
त्यो सामान लिएर आएर यहीँ राखौ किन कोठा छ भनेर दुनियाँ गोत्र हँसाछौ।
सडिलो
ससुरा त के,
अब अर्का घर चाबी लगाएपछि त दिनै पर्यो।
खोलेर हिँड नि त चापी, कबर खानाभन्दा कम छैन के? त्यसको लागि 10-15 हजार ऋण खोजी खोजी दिने हामीले
अब उहाँदेखिको यहाँसम्म ल्याउन पनि त गाडी भाडा धेरै लाग्छ सामान ल्याउन।
किन ल्याउन पर्यो? दिए हुन्छ, उतै दान गरे हुन्छ, यहीँ थेच्चिने भएपछि किन उहाँ राख्न पर्यो?
मेरो ससुरा त के भने छैन।
अब यहाँको भर छैन, तपाईँले 24 घन्टा कडा कडा गर्नुहुन्छ। अब खुट्टा निक्लेर जान परेपछि त अब
जति करायो नि बुद्धि छिर्दैन। अपमान भनेको के हो, बेइज्जत भनेको के हो, सम्मान भनेको के हो, गुरो गोबर नचिनिलाई करायो नि के, माया गर्यो नि के, गपलक्क खाएर थेचिएर मोर हो।
पछि यो मुखुटाले गर्दाखेरि हो क्या मैले यत्रो अपमान भाउजूको सहन परेको।
मैले त ए भगवान्,
यसलाई त के गर्नु र, अब भाउजूको अगाडि झन् कराम भने यसको सपोर्ट नलिउँ भने झन् मार्छिन्, सपोर्ट लिनै परिहाल्यो। यसले मलाई किन यस्तो मर्नु न बाँच्नु घर न घाटको भएको क्या बनाएको। अब आफ्नो घर त बनाउन सकेनस्, अब माइती मेरो माइतीकोसम्म घर बनाउन सकिनस्, ऊ भाउजू निक्लेर गए, बाँदरले आफ्नो घर पनि बनाउन्न अर्काको नि बन्न दिँदैन भन्थ्यो, त्यस्तै बनाउने भएको यसले
उसो भए तिम्रो बाबुलाई सम्झाउ न, म घर जान्छु भनेखेरिमा बाटो छेकेर चाहिँ यहाँ राख्यो।
छेकेर।
अन्त के मेरो गल्ती हो र?
अब त्यसो भए बाले नै बाटो छेकेर त जान नमानेको हो भनेदेखि लु अहिले जाउँ ल, आइज आइज अहिले जाउँ ल, बा नभएको बेलामा अहिले जाउँ, आऊ क्या आऊ जाउँ छिटो।
तिमीलाई पनि थाहा छ त, तिमीलाई पनि थाहा छ त। ल हिँड ल, म पनि जाने तिमी पनि जान्नुहुन्न, तर यो चोर जस्तो लुत्रुक्कै भएर त जानु त भएन।
अनि कति न बसेको मान्छे त रन्केर उठेको थियो त जाने जस्तो गरेर फेरि के आयो दिमागमा भर्खरैको भर्खरै एकैछिनमा
मलाई सम्झेँ नि त, अब चोर जस्तो त अब फुट्टा निस्केर गयो भने त तिम्रो बाउले के भन्छ त?
के भन्नु नि, केही चोरेर लगेको छैन, चोरेर लग्यो भए पो चोरेर लगेछन् भन्छन्, यत्तिकै के भन्छन् र।
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ जाने हो भने तिम्रो बाउ आओस् अनि सरसल्लाह गरेर अनि बल्ल जाने।
अब बाउ हुँदाखेरि बाउले जान दिएनन् भन्ने, नहुँदाखेरि जाउँ भन्दा नहुने, कस्तो चाहिँ यो हुतिहारा परेछ कि 2 रुपियाँ कमाउन नसक्ने अनि हरेक बहाना गरेर ससुराली नै भतुवा बस्न खोज्ने।
भाउजूले पनि भट्टाउने भने फेरि तिमीले पनि भट्टाउने भने फेरि
भतुवालाई भतुवा नभने के भन्छन् त? अब जस्तो मान्छे छ त्यस्तै भन्ने।
अरू त्यो अरू कुरा चाहिँ आउँदैन त, भट्टाउनेदेखि अरू आउँदैन।
अरू आउन त अब राम्रो मान सम्मान पाउनलाई त जति सकिन्छ त्यति काम गर्न पर्यो। मैले धेरै यति कमाएर लिए पनि भने छैन, जति सक्छौ त्यति यसो 2-4 पैसा कमाऊ, यसो भाडा तिर्न पुऱ्याऊ भन्दाखेरि तिमी नकमाउने, अनिखेर तिम्रो व्यवहारै त्यस्तै भएपछि जसले नि भन्छ, बाटो हिँड्ने कुकुरले पनि हेर्छ।
ल ल चुप ल, त्यहाँ बाहुन परेको जस्तो भटङ टङ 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 भन्नु परेन क्या मलाई।
लाग्छ यिनीहरूको व्यवहार देखेर त।
यो दुई शब्द बोले पनि त बुझ्छु म त घाँस खाने होइन त, मान्छे त हो। बाहुन पऱ्यो भटङ टङ टङ बोलेछ बोलेछ।
त्यस्तो नभन्नु भए म चाहिँ बस्दैन। अब तपाईँ राम्रो हुन खोज्ने, मलाई मात्रै सधैँ नराम्रो गराउने, निस्केर जा त मलाई भन्छन् त्यहाँबाट। उनीहरू बस्छन्, उनीहरूले नै हेर्छन्, उनीहरूले नै पाल्छन्, उनीहरूले नै टाल्छन्, मलाई नै हाइसुखै भयो बा। ल अब उ गर्नु,
अब बुहारी अब कसलाई के भन्नु कसलाई के भन्नु अब भन्ने कुरो कसरी भन्ने, अब अत्याचारै हो पछि मै गएर भन्छु नि त। अब
अब भन्ने हो कि के गर्ने हो गर्नु, म चाहिँ माइत लागे बा। जबसम्म तिनीहरू निस्किन्न नि तबसम्म म फर्केर आउनु, बुझ्नुभयो नि? मेरो विचार यति नै हो।
ल ल अब तिमी माइत नगएको धेरै नै भयो, त्यहाँ गएर अब बाउ आमाको सन्चो बिसन्चो के कसो सबै हेरेर धेरै दिन नबस, गएर छिट्टै
जबसम्म उनीहरू बस्छन् तबसम्म म चाहिँ हाइसन्च बस्ने हो बा।
जे भए पनि यता सुन न, म बाउ हो, म ससुरा, मेरो कुरा सुन। अब तिमी माइत नगए धेरै पनि भयो, तिमीले माइत जानु पनि ठिक पनि गर्यौ र गइसकेपछि सन्चो बिसन्चो के छ कसो त्यो हेर्नु।
त्यो बुझेकै बा, कति भन्नुहुन्छ त्यही।
अनि अहिले मै गएर भन्छु, मै गएर भनिसकेपछि निस्किसकेपछि म फोन गर्छु।
ल फोन गर्नु अनि आउँछु,
ल ए अब माइत जान्छु भने भाडा अब धेर छैन, यसो
ल्याउनु चाहियो।
अब भाडा त चाहियो। ल ल
धन्यवाद बा। ल
ल भाग्यमानी भयो, अब
ल जानु, तिनीहरू जबसम्म निस्किन नि तबसम्म मलाई चाहिँ फोनै नगर्नु बा, म त सिधा कुरा।
निस्किएपछि म फोन गर्छु के।
ल निस्केसी गर्नु।
ल ल ल बिस्तारै जाऊ। यो अत्याचारै भयो त। अब मेरो बुहारी जस्तो निकालेर म छोरी ज्वाइँ पाल्छु त, अब जान्छु।
छोरी ज्वाइँलाई चट्ट जा निस्केर भन्छु। अब बुहारी राख्ने हो नि त,
छिटो खाना ल्याऊ, खाना। मासु छ भने फलमासु हाल्ने ल्याऊ है।
खिच्नै नपाएको जस्तो खाना खाँदै पनि अघिल्लो जन्ममा मरे रहेछ कि के हो कोनी।
ए खाने बेलामा कराउनु हुन्न।
कुकुरलाई जति अपमान गरेर
मासु ल्याऊ भनेको त गुन्द्रुक र आलु तयार छ।
बेहोरा त्यही गुन्द्रुक र आलु खाने नि छैन, यति भयो नि खाना घिच्न पाख।
ल चुप लाएर घिचलो। कराउँदो रहेछ यार।
सधैँ सधैँ मासु चाहिने, मासु चाहिने त काम गर्न पर्छ त्यही अनुसारको।
मासु भएको मिठो छ खाना।
वर्षमा एकचोटि आउन पर्छ अनि मासु भात खान पाइन्छ। सधैँ भतुवा लाएर बस्नेलाई कसले दिन्छ मासु र भात? यही हो गुन्द्रुक भात पनि खान पाख हौ भाग्य, म जस्तो मान्छे पाएर।
जहिले जहिले त्यो नभन है, फेरि एउटा शब्द भट्ट भट्ट नभन।
हेर त्यो खाएको खानै नपाएको।
खाना पनि मिठो गरेर खाने हो।
भात खाने होइन,
बा आइपुग्नु भएको छ प्रस्तुतिमा बा? किन खोज्नुहुन्छ एक्कासी?
अब भात खाने होइन, यहाँ
ससुराबा आउनु भएछ खाना खायो।
बस्ने होइन, अब आफ्नै घर जाने।
पस्किनु खाना? के भन्नुहुन्छ एक्कासी?
तिमीहरूले गर्दामा मेरो मुख्य सम्पत्ति खाने बुहारीहरू यहाँ रिसाई
ए सम्पत्ति खाने मान्छे रिसायो भने तपाईँलाई पिर लाग्यो। सम्पत्ति चाहिँ अब त हामीलाई दिए पनि भइगयो त, हामी खाइहाल्छौँ नि।
ऊ माइती गइछ रिसाएर।
बुवाई के भयो त?
तिमीहरू जस्तो होइन नि त मेरो बुहारी।
नगएको पनि माइती नगएको पनि धेरै वर्ष भयो होला, धेरै महिना भयो होला नि ससुरा बा। अब खाएको बेला नकराउनु न,
यसरी खाने नि हो भनेदेखि अब आफ्नै घर जानु, आफ्नै काम गर्नु, आफूले भोजन गर्नु, टन्न खानु।
अनि हिजो अस्ति जान्छ भन्दा किन जानु नदिनु भयो त?
अस्ति त राम्रो राख्नलाई भनेको मैले,
अहिले यस्तो अपमान गर्नेले त्यो जान्छु भन्दा किन राम्रो राख्नु नजा भन्न पर्यो त नि?
अब कुरा केही बुझेन तिमीहरूले। जान्छु जान्छु चाहिँ भने बस बस भन्दाखेरि बस भन्नु परेको। अब त मेरो बुहारी रिसाएर गएपछि म त सिधै भन्नु आएको, अब भात खाने होइन ज्वाइँ, यसरी खाने हो भने आफ्नो घरमा छ, आफ्नै सम्पत्ति छ, गर्ने खाने।
होइन खाएको बेला कराउनु न क्या ससुर बाउ।
ससुराको घरमा आएर ढोकेर खानुहुन्छ यसरी?
को अब बाटो हिँडिराखन् भने त भोक लागेपछि खाना दिनुपर्छ।
खाने बेला ससुरा
अब आफ्नै छोरी झन् खाना लागेको बेलामा कति कराएको क्या बा?
मेरो बुहारी जस्तो चाहिँ छोरी ज्वाइँ होइन। तिमीहरू बसुन्जेल खान्जेल मात्रै छोरी ज्वाइँ हो। यहाँ एक साल मात्रै खाँदैन भने छोडेर तिमीहरू हिँडिहाल्छ। अब भात खाने होइन, आजै जा।
मासु छैन भनेकै ससुर बाउ।
ए यही हो मासु, तँलाई मासु खान मन लाग्यो, तँलाई मासु खाने भए कुकुर काटेर खा, है खानु पर्दैन, भइहाल्छ खुसी।
किन त्यस्तो गरेको हो क्या बा?
के हो नि त? अब मेरो मुख्य घर घरासी बिगारेर तिमीहरू राख्ने कुरो भएन।
आफ्नो ज्वाइँको त्यस्तो अपमान गर्छन् कसैले?
जहाँ भन्दा तिमीहरू कुरा बुझेन। अब अहिले आफै आएर मैले सिधै भन्नु लाग्यो, यहाँ गइहाल गइहाल,
ए तपाईँको लागि छोरी ज्वाइँ धेर भए कोही बेलामा त हामी पनि चाहिएला। अब त एक्लै घिचिराख, म त खाँदैन, तिमी नै घिच त्यो भात पनि, म
ल
कुखुरा नै काटे खाएपछि दुनियाँ खामा खसी बाख्रा कुखुरा किन काट्नु पर्यो?
गएँ। अब तँ यतिसम्म अपमान सहेर नि बस त, अब म चाहिँ गएँ, म त बस्दैन।
म पनि जान्छु।
कुरोको गइहाल। खालि घरमा बाउ घरमा बसेको छ, रात दिनको मासु र भात खाएको छ, अहिले गुन्द्रो भात दिएको मासु छैन।
मेरोमा झोला ल्याऊ, झोला
मासु खानु मलाई कुकुर काट्नु खानु
झोला ल्याऊ।
बसिराख त यहीँ भत्ता लाग्छ, बसिराख न ससुरालीमा किन आउँछस्?
मजाले बस्नु।
अब हेर बा, तिमी मर्यौ भने नि म यो घरमा फर्केर आउन्न। छोरी ज्वाइँलाई यस्तो अपमान गर्ने हो?
तिमीहरूको कारणले गर्दामा यहाँ सम्पूर्ण चिजबिज बिग्रिसक्यो।
त्यस्तो बिग्रेको लागेको रहेछ त। हिजो अस्ति जान खोज्दाखेरि किन जान नदिएको, किन रोकेको?
त्यो त बिग्रेर ठिक्क पार पऱ्यो।
त्यो बेलामा चुप्प लागेर बसेको भएदेखि यत्रो अपमान गर्न सक्नेले मन किन राख्न पर्यो? त्यही बेलामै चुप लागेर बसे भए हामी गइहाल्थ्यौँ त।
त्यतिर गयौँ। अहिले त म त सिधै भन्नु आएको, सिधै जा कुरो आफ्नो घर गयो।
यत्रो अपमान गर्न सक्नेले चुप लागेर बस्न सक्दैन हो?
ल रविन्द्र,
बस्नु नि छैन यताको बेला, मर्यो भने नि फर्केर आउनु।
कुकुर पनि तपाईँले काटेर खानु, ए भात पनि तपाईँले खानुहोस्। ल चोखै छ, ल खानु।
हामी जे जे गर्दै गरौँ नि। घर ससुरले घर बसेको छ, छोरी पनि बसेको छ, ज्वाइँ पनि बसेको छ। खाले घरको यहाँ हाम्रो सम्पूर्ण चिज बिगारिसक्यो, बिग्रिसक्यो। आज त केही लागेन, केही गर्दा केही नलागेपछि अब अति भइसकेपछि अत्याचार भएपछि भन्नै पर्यो, बाध्यता पर्यो, भन्यो गए छोरी चाहिँ जहाँ आफ्नै गरेको। अरे तँलाई भात खानु टन्न खाने, गुन्द्रो पकाएपछि मासु चाहियो। अब आफ्नै प्रगति गर्नु, आफ्नै उद्यम गर्नु, खानु। खसी काटेर खाइने भयो, कुकुर काटेर खाइने भयो, भाले काटेर खाइने भयो, रायो काटेर खाइने भयो।
ए मेरो बाको अपमान खानलाई त बसेको रहेछस् होइन? मेरो बाको अपमान भोगेपछि त निक्लिन पर्ने रहेछ, ननिक्लिनु निक्लिन परेपछि त अस्ति नै जम्मैले भनेको थिएन, अस्ति नै निक्लिया भए के हुन्थ्यो?
तिम्रो तँलाई पनि थाहा छ त, तिम्रो बाबुले हामीलाई जानिदिएको थियो त।
जान दिएको थिएन त मुखले ठिक्क पारेका हुन्, राम्रो राख्न भनेर मैले भनेको थिइनँ। बुझ्न पर्यो नि यो दिमागले यो अपमान भोग्न परेको रहेछ, त्यही भएर हो क्या तेरो बुद्धि दिमाग त्यस्तो भएको। अर्काको मानो खान आफ्नो खाए जस्तो हुँदैन भनेर भनेको थिइनँ मैले।
ल ल धेरै बेसी नबोल, त्यो कहिले बासो बासो जस्तो नबास, चुप लाएर हिँड।
तैँले त त्यही भन्न जानेछस्, खालि त्यति हो, आफ्नो दिमागले केही नभ्याउने, अर्काले दिमाग दिँदा नि नमान्ने। अनि ठिक्क अझ पुगेन तँलाई त अझ भन्न पर्थ्यो, अझ तेरो मैले सपोर्ट लागेर गल्ती गरेछु, अझ तँलाई त थप्नु पर्थ्यो तँमाथि।
सब त किन लाउनु पर्यो, थप्नु परेको थिएन कुरो।
मेरो बा उफ्रेर राम्रो गरे, तँ जस्तोलाई स्वभाव सिकाए, आफ्नै गरेर खान पर्छ, आफैले गर्न पर्छ भन्ने कुरो थाहा छैन, त्यति जानिन्न बुद्धि हो।
हिँड, चुप लाएर हिँड।
मेरो बाले आफ्नै गरेर खान पर्छ भनेर सिकाएका हुन् क्या, त्यो राम्रो गरे। अझ हान्न पर्थ्यो दुई चार भाटा।
तँलाई चाहिँ हान्नु पर्ने थियो,
मलाई किन हान्ने, तँ गल्ती गर्छस्, मैले किन कुटे खाने हो र?
गर्छ गल्ती।
मैले भनेकै थिएँ।
त्यसरी नै जाम, हामी जान्छौँ भने बिडाबारमा आउँदाखेरिमा जब जस्तै बसाउनु लायक बस्नु परेन थियो होइन,
अँ हो, त कुरा छल्न कति बाटो छस्।
आफै बाटो।